भरतपुर महानगरपालिकाका बर्थिङ सेन्टर, सरकारी बर्थिङ सेन्टरहरूमा, सरकारी अस्पताल अथवा बर्थिङ सेन्टरहरूमा सुत्केरी हुनुहुने आमाहरूलाई एउटा पोषण झोला, पोषणयुक्त खानासहितको एउटा कार्यक्रम महानगरपालिकाले आयोजना गरेको छ। त्यही अन्तर्गत महानगरपालिकाका 5वटा बर्थिङ सेन्टरहरू र सरकारी अस्पतालहरूबाट यो एउटा पोषण कार्यक्रम हामीले वितरण गर्दै आइराखेका छौँ। झन्डै महानगरपालिकामा वर्षभरिमा 200 भन्दा बढी हाम्रा बर्थिङ सेन्टरबाट सुत्केरी हुने अहिले चाहिँ कामहरू भइराखेको छ र यसलाई पनि अझ स्तर उन्नति गर्ने महानगरपालिकाको उद्देश्य रहेको छ। भिडियो एक्सरे सहितको सुविधा हाम्रो बर्थिङ सेन्टरहरूमा गर्ने अहिले पनि रोटेसनमा त भइराखेको छ। सकेसम्म अझै पनि हामीले भिडियो एक्सरेको सुविधा चाहिँ हाम्रा 5वटै बर्थिङ सेन्टरहरूमा आगामी दिनमा त्यसलाई स्तर उन्नति गर्दै लैजानु पर्नेछ। त्यसका लागि पनि महानगरपालिकाको ध्यान जानेछ भन्ने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र अब म आमाहरूलाई अब सरकारी अस्पतालहरूमा अब ओपिडी शुल्क निशुल्कको निर्णय पहिलो निर्णयबाट आज यहाँसम्म आइपुग्दाखेरि यो पोषण झोला कार्यक्रम, त्यसै गरी सरकारी अस्पतालमा जन्मने छोरीलाई स्वास्थ्य जीवन बिमा कार्यक्रम, यो बाहेक पनि अरू स्वास्थ्य कार्यक्रम महानगरपालिकाले धेरै अब ज्येष्ठ नागरिकहरूलाई पनि घर घरमा गएर स्वास्थ्य चेक जाँच गर्ने कार्यक्रम गत वर्ष पनि झन्डै हामीले 68 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई घर घरमै गएर हाम्रा स्वास्थ्यकर्मी साथीहरू खटिएर टोल टोलमा विभिन्न वडाहरूमा टोल टोलमा गएर झन्डै 15,000 भन्दा बढी ज्येष्ठ नागरिकहरूको स्वास्थ्य चेक जाँच गर्ने कामहरू गत वर्ष सम्पन्न भएको छ। गत वर्ष हामीले 68 वर्षभन्दा माथिका गरेका थियौँ भने यो वर्ष हामीले 60देखि 68 वर्षभित्रका ज्येष्ठ नागरिक बाआमाहरूलाई घर घरमा गएर स्वास्थ्य चेक जाँच गर्ने कार्यक्रम यो वर्ष पनि रहेको छ। त्यसै गरी हामी अन्तिमसम्म महानगरपालिकाका ज्येष्ठ नागरिक हुँदै गर्दा अब गर्दै गएर हामीले सबै खाले नागरिकहरू बच्चादेखि वृद्धसम्म सबैलाई अब घर घरमै स्वास्थ्य सेवा दिने महानगरपालिकाको उद्देश्य रहेको छ। यो ढङ्गले हामी अगाडि बढेका छौँ। अरू पनि थुप्रै हामीले स्वास्थ्य शिविरहरू कार्यक्रमहरू पनि गर्दै गइराखेका छौँ। महानगरपालिका यसै पनि एउटा मेडिकल सिटीको रूपमा छ भरतपुर, त्योमा पनि महानगरपालिकाले आफ्नो महानगर मातहत पनि विभिन्न वडाहरूमा कमसेकम एक वडा एक स्वास्थ्य कार्यालय महानगरको नीति, त्यो नीति अन्तर्गत पनि महानगरपालिकाभित्र 29वटा वडा छन्। 29वटा वडाभित्र अहिले हाम्रो वडाका स्वास्थ्य केन्द्र, त्यसपछि गएर सहरी स्वास्थ्य केन्द्र, नगर स्तरीय अस्पताल गर्दाखेरि लगभग 42वटा स्वास्थ्य केन्द्रहरू हाम्रा महानगरपालिकाभित्र महानगर अन्तर्गतका स्वास्थ्य सेवा दिने संस्थाको रूपमा अहिले कार्यान्वयनमा आइसकेका छन्। त्यसलाई पनि स्तर उन्नति गर्ने, त्यहाँ चाहिँ अब विभिन्न स्वास्थ्यकर्मीहरू, दक्ष जनशक्तिहरूलाई पनि व्यवस्थापन गर्ने, त्यहाँ विभिन्न यन्त्र उपकरणहरू पनि नयाँ नयाँ भिडियो एक्सरेदेखि लिएर धेरै चिजहरू पनि निःशुल्क औषधिहरू उपलब्ध गराउने हाम्रो भरतपुर महानगरपालिका स्वास्थ्य शाखाबाट भइराखेको छ। र।